संघीयता आए लगत्तै पालिकाहरूमा खुल्ला दिशामुक्त घोषणा गर्ने होडबाजी नै चलेको थियो। तर सप्तरीको छिन्नमस्ता गाउँपालिका वडा नम्बर 6 स्थित बोनीमाटोल मुसहर बस्तीमा बस्ती नै शौचालयविहीन रहेको पाइएको छ। एक रिपोर्ट।
सो बस्तीमा मुसहर समुदायको 35 देखि 40 घरधुरीको 150 जना बसोबास गर्दै आएका छन्। यस मुसहर बस्तीमा अधिकांश गरिब, पिछडिएका र उच्च जोखिमयुक्त वर्गका नागरिक सरसफाईको मूल प्रवाहबाट बाहिर छन्। साँझ बिहानको छाक टार्ने चिन्तामा रहेका उनीहरूको प्राथमिकतामा शौचालय निर्माण पर्न सकेको छैन। कुनै बेला सरकारले कडाईका साथ सरकारी कामका लागि सिफारिस र सामाजिक सुरक्षा भत्ता रोक्ने, खुला ठाउँमा शौच गर्न जाँदा सिठी बजाएर लखेट्ने, फोटो खिचेर सामाजिक सञ्जालमा हालेर अपमानित गर्ने जस्ता काम गरी शौचालय निर्माणमा बाध्य पारेको थियो। वडा कार्यालय नजिक रहेको सार्वजनिक शौचालय जनप्रतिनिधिले तालचा लगाएर बन्द गरिदिएपछि शौचालय गर्न खेतबारीमा जानुपर्ने बाध्यता रहेको स्थानीय राजकुमार सदाय बताउनुहुन्छ।
ई तऽ जहिये से बनेलकै तहिये से ताला लगल छै एहिमे। हमरो कथी करबै एकरा?
के ताला लगेने छै?
ई वडा कार्यालय सब लगल छै।
जसोतसो ज्याला मजदुरी गरेर पेट पाल्ने काम भइरहेकाले शौचालय बनाउने खर्च नभएको स्थानीय बताउँछन्। आफूहरूको यस्ता समस्या स्थानीय सरकारलाई पनि चासो नभएको स्थानीयको गुनासो छ।
ओ तऽ दिक सिक हेबे करै छै, बाहरा भितरा होइमे महिला लोक गरीब दुखिया छियै, कतऽ जेबै, कतऽसँ बनेबै? गरीब दुखिया छियै हमरो, कैसे जुमै छै।
मुल्को दिक्कत होइ छै, हमरो के किछु नहि दैया, जे आबै छै से खा लैया, मुँह गढ़ासँ लए लैया, खा लैया, हमरो के नहि दैया, एकटा टॉयलेटो नहि बना दैया।
हरेक नागरिकको घरमा शौचालय बनाउनु पर्ने प्रसंगमा छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी यस्तो बताउनुहुन्छ।
हरेक नागरिक के एकटा शौचालय बनबऽ पड़तै। पहिल बात ई छियै जे सबके अपन अपना हिसाबसँ बनबऽ पड़तै। आब रहलै किछु परिवार दलित, विपन्न वा अल्पसंख्यक वा पीड़ित, जेकर आर्थिक अवस्था एकदमै ज्यादे नाजुक छै, जकर नहि नीक छै, ताहि सबके प्रति एहन एहन चीज सबमे सहयोग करैके लेल हमसब तत्परे छियै। 6 नम्बर वार्डमे एकटा जे छै से ओ खुदी बखारी आओर कोचा बखारीके बीचमे एकटा सार्वजनिक शौचालय हमसब बनेनहुँ छियै। तकर बाद ओ मन्दिरोके बगलमे बनेने छियै। हँ, लेकिन चीज की रहलै, ओहि समुदाय सबमे कनि प्रयोगो करैके ओ चेतना सबके सन्दर्भमे कनि जे छै से ओ सब अव्यवस्थित बस्ती भेलाके कारणो ई समस्या सब आबै छै। यद्यपि अपने जे छै से ध्यानाकर्षण करेलियै यऽ, तऽ एहिके सन्दर्भमे हमसब चासो लै छियै की छै एकरा बढ़िआँसँ।
2074 चैत 21 मै सप्तरीलाई खुला दिशामुक्त क्षेत्र घोषणा गरिसकेको छ, तर अझै पनि जिल्लामा रहेको यस्ता समस्या पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। यसले एउटा समुदायलाई मात्र नभई सिंगो देशलाई नै नकारात्मक प्रभाव पार्छ। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।